काठमाडौँको राजनैतिक वृत्त अहिले एउटा प्रश्नको केन्द्रमा छ, के आगामी निर्वाचनमा कांग्रेस र एमाले फेरि एकै ठाउँमा उभिन्छन् त? रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा काठमाडौँ महानगरका मेयर बालेन शाह र ऊर्जा मन्त्री कुलमान घिसिङ जोडिएपछि वैकल्पिक राजनीतिले ठूलो लहर बनाउने सम्भावना देखिएको छ। यही सम्भावनाले पुराना र स्थापित दलहरूलाई सचेत मात्र होइन, असहज पनि बनाएको देखिन्छ। अघिल्लो निर्वाचनमा नवगठित रास्वपाले एक्लै 21 सिट जित्नु सामान्य घटना थिएन। त्यसले जनतामा वैकल्पिक शक्तिप्रति भरोसा बढिरहेको संकेत दिएको थियो। अब त्यही दलमा बालेन र कुलमान जस्ता परिणाम दिने र प्रशासनिक छवि भएका पात्र जोडिएपछि चुनावी समीकरण नै बदलिन सक्ने आकलन भइरहेको छ। यही सन्दर्भमा कांग्रेस एमाले सहकार्यको बहस सतहमा आएको हो। एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले फागुन 21मा चुनाव भए कांग्रेस एमाले मिलेर जानुपर्ने अभिव्यक्ति दिनु संयोग मात्र होइन। उनले लोकतन्त्र र व्यवस्था जोगाउने नाममा 165 निर्वाचन क्षेत्रमा 165 मोर्चाका रूपमा लिनुपर्ने तर्क अघि सारे। आधा लोकतन्त्रवादी आधा वामपन्थी जित्ने रणनीतिले लोकतन्त्र पुनर्स्थापना हुने उनको भनाइले यो गठबन्धन वैचारिक भन्दा पनि सत्ता केन्द्रित हुन सक्छ भन्ने संकेत गर्छ। बादलको भनाइ लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि कांग्रेसप्रति नरम धारणा राख्नु अर्थपूर्ण छ। पछिल्ला भाषणहरूमा ओली कांग्रेस, विशेष गरी सभापति शेरबहादुर देउवाप्रति सकारात्मक सुनिन थालेका छन्। संविधान र व्यवस्थाको रक्षाको तर्क अघि सार्दै उनले कांग्रेस एमाले बाहेक अरूले सरकार बनाउन नसक्ने दावी गर्नु वैकल्पिक शक्तिप्रति अविश्वास मात्र होइन, डरको संकेत पनि हो। ओलीले कांग्रेस एमालेलाई बाघ र सिंह र नयाँ शक्तिहरूलाई कुखुरा, बाख्रा र स्यालको संज्ञा दिनु राजनैतिक भाष्यको स्तर झार्ने अभिव्यक्ति भए पनि त्यसले एमाले कांग्रेस मानसिकता झल्काउँछ। नयाँ शक्तिलाई कमजोर देखाएर पुरानै ध्रुवीकरण कायम राख्ने रणनीति यसमा स्पष्ट देखिन्छ। तर यो सहकार्य प्रतिनिधि सभा चुनावसम्म पुग्छ कि पुग्दैन भन्ने प्रश्न अझै खुला छ। राष्ट्रिय सभा निर्वाचनमा भने कांग्रेस एमाले मिल्ने सम्भावना बलियो देखिन्छ। 19 मध्ये 18 स्थानका लागि हुने निर्वाचनमा नमिली परिणाम निकाल्न गाह्रो हुने यथार्थ दुवै दलले स्वीकार गरिसकेका छन्। कांग्रेस प्रचार विभाग प्रमुख मेन विश्वकर्माले पनि राष्ट्रिय सभामा एमालेसँग सहमति नजिक रहेको बताएका छन्। यद्यपि प्रतिनिधि सभाको हकमा कांग्रेसभित्र एकमत छैन। नेता श्याम घिमिरेले चुनावी गठबन्धनलाई अस्वाभाविक नठान्नु पर्ने बताउँदै बाटो खुला राखेको संकेत दिएका छन्। तर गगन थापा लगायत नेताहरू भने पार्टी एक्लै चुनाव लड्नुपर्ने लाइनमा स्पष्ट छन्। सभापति देउवाको मौनताले भने आशंका थप बढाएको छ। एमालेभित्र पनि कांग्रेससँग पूर्ण गठबन्धनको विषयमा एकरूपता छैन। गोकुल बास्कोटा जस्ता नेताहरूले बादलको अभिव्यक्तिप्रति खुलेर असन्तुष्टि जनाएका छन्। समग्रमा हेर्दा कांग्रेस एमाले सहकार्यको बहस वैकल्पिक शक्तिको बढ्दो प्रभावको प्रतिफल हो। तर पुराना दलहरू मिलेर नयाँ शक्तिलाई रोक्ने प्रयासले लोकतन्त्र बलियो हुन्छ कि कमजोर? यदि कांग्रेस एमाले साँच्चै व्यवस्था जोगाउन चाहन्छन् भने आफ्नै आन्तरिक सुधार, सुशासन र विश्वास पुनर्स्थापनामा ध्यान दिनुपर्ने देखिन्छ।